नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
बंगालका बहुसंख्यक जाति गोष्ठीले जातीय दम्भको विषय बनाएर गोर्खा जातिको आवाज दबाउनु अन्याय रहेको क्रामाक्पाको मन्तव्य।
विशेष भोलिपल्टै हामी दार्जिलिङ क्रामाक्पा आञ्चलिक कमिटिका सचिव कमरेड मोहन पौड्यालजी पनि उपस्थित रहनु भएको छ।
कालेबुङ सहर सुन्दरीकरणको निम्ति कालेबुङ नगरपालिकाले फेरि उठाए फुटपाथका खुद्रा पसल, जफत गरे खुद्रा पसलका सरसामान अनि रेस्टुरेन्टका कागजपत्र। अनि सहर सुन्दरीकरणमा खुद्रा पसल उठाउन बाहेक सम्बन्धित निकायले सहरमा थुप्रिएको महिला तथा शालिगहरूको संरक्षणमा पनि ध्यान दिन पर्ने आवश्यकता। क्रामाक्पाले आज एक पत्रकार सम्मेलन डाकेर गत 10 अनि 11 अक्टोबरमा जलन्धर पञ्जाबमा अखिल भारतीय वाम समन्वयद्वारा आयोजित राष्ट्रिय स्तरको कन्भेन्सनमा उठाइएको विषयबारे जानकारी गराएका छन्।
गत 10 अनि 11 अक्टोबरमा जालन्धर पन्जाबमा अखिल भारत वाम समन्वयको तत्वाधानमा आयोजित राष्ट्रिय स्तरको कन्भेन्सनमा दार्जिलिङबाट उपस्थिति दिएको साथै उक्त कन्भेन्सन विषयमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले एक पत्रकार सम्मेलन डाकेर जानकारी दिएको छ। उक्त कन्भेन्सनमा क्रामाक्पाको पक्षबाट केन्द्रीय सदस्य अरुण घतानी तथा महासचिव तारामणि राईले वक्तव्य सम्म राखेका थिए। उक्त कन्भेन्सनमा क्रामाक्पाको पक्षबाट केन्द्रीय सदस्य अरुण घतानी तथा महासचिव तारामणि राईले वक्तव्य पनि राखेका थिए। कन्भेन्सनमा भ्रष्टाचार औ कर्पोरेटेड लुटको प्रतिरोध, भूमि कब्जा प्रतिरोध, खेती औ जंगलमा जमिनको सुरक्षा, मूल्य वृद्धिको विरोध, खाद्य सुरक्षा ग्यारेन्टी, जनवितरण प्रणाली सार्वभौमिक गर, कामको अधिकारलाई बुनियादी अधिकार बनाऊ, गणतन्त्रको रक्षा गरौं, सामन्ती माफिया हमला तथा राज्य दमनको प्रतिरोध गरौं आदिमाथि प्रस्ताव पेश गरिएको महासचिव तारामणि राईले बताएका छन्। उपर उल्लेखित समस्याहरूले त पिरोलिएकै छ, अझ दार्जिलिङ तराई डुवर्सका मानिसहरूले उपर उल्लेखित समस्याहरूले त पिरोलिएकै छ, अझ दार्जिलिङ तराई डुवर्समा बसोबासो गर्ने गोर्खा र आदिवासीहरू झन दोहोरो शोषणको शिकार बन्न परेको बताउँदै उनले विस्तृत जानकारी गराएका छन्। यसका साथै बंगालका बहुसंख्यक जाति गोष्ठीले जातीय दम्बको विषय बनाएर गोर्खा जातिको आवाज दबाउनु अन्याय हो। दार्जिलिङ तराई डुवर्समा बसोबासो गर्ने मानिसहरूमध्ये बहुसंख्यक दार्जिलिङ तराई डुवर्समा बसोबासो गर्ने मानिसहरूमध्ये बहुसंख्यक मानिसहरू चिया बगान र वनबस्तीमा श्रमिक काम गरी बसोबासो गर्छन्, तर उनीहरूको घर घरेटीको पट्टा नदिएर शरणार्थी सरह बनाउने सरकारको विरुद्ध पनि आवाज उठाएको बताएका छन्। क्रामाक्पाले उक्त कन्भेन्सनमा क्रामाक्पाका दस्तावेज र वक्तव्यले उपस्थित सम्पूर्ण सदनले गोर्खाहरूको समस्या र दार्जिलिङ डुवर्सका जनताको समस्यालाई स्पष्ट पारेको बताउँदै गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको महासचिव तारामणि राईले जानकारी दिएका छन्।
जातीय अस्तित्व, अस्मिता, राष्ट्रिय चिनारी र राजनैतिक सुरक्षाको प्रश्नमा गोर्खाल्यान्डको आवश्यकता र औचित्य बारेमा हाम्रो तर्कहरू राखेपछि अल इन्डिया लेफ्ट कोअर्डिनेसनका विभिन्न राज्यबाट आएका साथीहरूले जुन विभिन्न मतहरू प्रकाश गरे त्यसको निष्कर्ष र त्यस सम्बन्धी जानकारी गराउनको निम्ति क्रामाक्पाले आज कालिम्पोङमा एउटा प्रेस सम्मेलनको आयोजना गरेको छ।
जुन प्रकारले मार्क्सिस्ट एङ्गलमा हामीले व्याख्या विश्लेषण गरेर जब हाम्रो तर्क राख्यौँ, राखेपछि त्यो दुई जब रेजुलेसनहरू सप्लिमेन्ट्री 7वटा प्रस्तावहरू फेरि ग्रहण गरियो। त्यसमा विशेष गरेर सिधै हामीले के गर्यौँ भने त्यो कन्भेन्सनले दोस्रो एसआरसी गठनको कुरा उठाएका छौँ। सेकेन्ड एसआरसी गठन गरिनुपर्छ र अहिलेसम्म जुन देशभरि तेलङ्गाना, गोर्खाल्यान्ड राज्य सरह अरू जुन राज्यहरूको निम्ति विदर्भ होस्, हरित प्रदेश होस्, त्यो जम्मै कार्बी अङ्लोङ होस्, त्यो जम्मै स्टेटहुडको दाबी गर्नेहरूको दाबीलाई त्यो एसआरसीले एकदम गम्भीरतापूर्वक त्यसलाई गरियोस्।
त्यसमाथि समाधानको बाटो निकालियोस् भन्ने प्रस्ताव ग्रहण गर्यौं।
आज कालेबुङ नगरपालिकाले फुटपाथका पसलहरू हटाउँदै बिग्रिएको मिठाई तथा बासी खानाहरू बेचेको आरोपमा मौर्य पसलको लाइसेन्स तथा कागजपत्र जफ्त गरेको छ।
यो सानो कालेबुङमा दिनदिनै भिड बढिरहेको छ। दशैंपछि अब तिहारको भनौं या दिन प्रतिदिनको, यसरी दिनदिनै भिड बढिरहेका बेला बजारका फुटपाथहरूमा पाइला सार्न नै गाह्रो पर्ने अवस्था रहेको छ। एकातिर साँगुरिएको बजार, त्यहीमाथि पनि यहाँका पसलहरूले फुटपाथ नै ढाक्ने गरी सरसामानहरू बिछाएका छन्। यसका साथै विभिन्न सब्जी पसल, फल पसल, लुगा पसल आदिको मनमानीले मान्छे हिँड्ने फुटपाथ पनि ढाकिसकेको छ। एकातिर ट्राफिकको बढ्दो समस्या, अर्कोतिर यो फुटपाथको। यस्तै कार्यहरूको समाधान तथा निवारण गर्न आज कालेबुङ नगरपालिकाले असंवैधानिक फुटपाथका पसलहरूमा रेड गरेको छ भने धेरै यस्ता पसलहरू सरसामानका साथमा जफ्त गरेको छ। विगत वर्षहरूमा पनि यस्ता कार्य नगरपालिकाले नगरेको भने होइन। यसका साथै कालेबुङ मेन रोडमा अवस्थित हेर्दा सुन्दर मौर्य मिठाई पसलको पनि राखन धरानदेखि किचनसम्मको भ्रमण गरी पसलले गरेको लापरवाहीमाथि पसलको लाइसेन्स तथा कागजपत्रहरू जफ्त गरेको छ। उक्त पसलको रेड गरिँदा ग्राहकहरूको स्वास्थ्यसँग खिलवाड गरेको कुरा स्पष्ट भएको छ। जहाँ एउटा ठाउँमा महिलाको रास थुपारिएको, त्यही मुछिएको हरियो निलो आँटा जसमा झिङ्गा भन्किरहेको अनि कुहिएको दालसँगै बासी भात र मासुहरू जतातता राखिएको थियो। यसबारे पसल मालिक हिरा गुप्तासँग जान्न चाहँदा अहिले घडी पसलमा कन्स्ट्रक्सन चलिरहेको बताएका छन्। यहाँ प्रश्न यो उठ्दछ कि कुनै पनि पसलको कन्स्ट्रक्सन चलिरहेको छ त व्यापार पनि किन? कन्स्ट्रक्सन चलिरहेको बेला के यसरी लापरवाही गरी ग्राहकसँग खिलवाड गर्न सही हुनेछ? यसै सन्दर्भमा कालेबुङ नगरपालिकाका स्वास्थ्य निरीक्षक सञ्जय प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै आजैबाट पसल बन्द गर्ने बताएका छन्।
फुटपाथहरू हटाउने जुन अभियान थियो त्यो हामीले सक्सेस गरेका थियौँ भनेर चाहिँ सोचेका थियौँ, तर यहाँ व्यापारी वर्गहरूले टेरेन हामीलाई र हामीले फेरि हिमालय दर्पण मार्फत 2 दिनको अल्टिमेटम दिएर उहाँहरूलाई टाइम दिएको थियौँ, तर उहाँहरूले टेर्नु भएन र आज हामीलाई बाध्य भयौँ। र आज जति पनि चिजहरू लगेको छ हामीले योभन्दा विगतका दिनमा हामीले जुन रेटहरू गऱ्यौँ त्यो रेट गरेको समयमा चाहिँ हामीले त्यो चिजहरूलाई फिर्ता दियौँ। कतिवटा चाहिँ अब जस्तो व्याक्स दलेको के अरे आइफलहरू थियो त्योहरूलाई चाहिँ हामीले गाड्यौँ, माछा गाड्यौँ त्योहरू, तर विभिन्न अरू अन्य चिजहरू चाहिँ हामीले फिर्ता दिएको थियौँ, तर आज चाहिँ हामी दिँदैनौँ।
आज कांग्रेस युथ कमिटिको नोमिनेसन स्थानीय कंग्रेस कार्यालयमा सम्पन्न भयो।
आज कंग्रेस युथ कमिटिको कालेबुङ कंग्रेस कार्यालयमा नोमिनेसन कार्य सम्पन्न भयो। आगामी 25 अक्टोबरको दिन उक्त चुनाव हुने भएको छ। प्रदेश कंग्रेस अध्यक्ष प्रदीप भट्टाचार्यले युथ प्रेसिडेन्ट दिलीप प्रधानलाई हिल कंग्रेस जिल्ला सचिवका रूपमा नियुक्ति दिलाएपछि अब महकुमा स्तरका युथ कमिटीमा नयाँ नियुक्ति गरिने जानकारी दिएका छन्।
भारतवर्षको प्रत्येक क्षेत्रमा प्रत्येक ब्लकमा चाहिँ यो हाम्रो युवा नेता राहुल गान्धीको विचार अनुसार चाहिँ प्रत्येक क्षेत्रमा यस्तो यस्तो मान्छेहरू जो बसेर दबिएर बसेको छ उनीहरूलाई फुत्त बाहिर निकालेर राजनीति गर्नु लाउनुपर्छ र राम्रो मान्छे निकाल्नुपर्छ भन्ने उसको उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ उसले अहिले जुन प्रकारले विधानसभा लोकसभा इलेक्सन हुन्छ हाम्रो त्योभन्दा स्ट्रिक्ट पोजिसनमा हाम्रो इलेक्सन हुँदैछ र प्रत्येक बुथमा भारतवर्षको प्रत्येक ग्रासरुटमा गएर हामीले यो मेम्बरसिप ड्राइभ गरेका छौँ। ड्राइभ कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टको प्रत्येक ग्रासरुटमा गएर हामीले मेम्बरसिप ड्राइभ गरेका छौँ। प्रत्येक ग्रासरुटबाट चाहिँ लिडरहरू चुनेर राम्रो राम्रो लिडरहरूलाई फेयरली इलेक्सन गराएर जिताएर एक एकजना बुथ कमिटीको प्रेसिडेन्ट सेक्रेटरी बनाउने र यदि सामूहिक नेतृत्व कुरा आउँछ भनेदेखि आजभन्दा अगाडि पनि क्षेत्रीय समस्यालाई लिएर 1986मा गरेको एउटा सुभाष घिसिङले गरेको गोर्खाल्यान्ड आन्दोलनलाई पनि दार्जिलिङ कङ्ग्रेसले सपोर्ट गरेकै हो र क्षेत्रीय समस्या लिएर कङ्ग्रेसले लडिरहेको छ अहिलेसम्म। र अहिले अब भर्खरै अब जिटिए लिएर विमल गुरुङ जब बसेपछि अहिले यहाँको अन्य पार्टीहरू मिलेर एउटा सामूहिक नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलन अगाडि बढाउने कुरा हामी सुन्दैछौँ, पत्र पत्रिका मात्र सुन्दैछौँ, हामी अफिसियल केही कागजपत्र हामी पाएको छैनौँ। र यदि यो कुरो अगाडि बढेर साँच्चै एउटा सफल सिन्सियरिटी देखा सिन्सियर नेतृत्व निक्लेर एउटा आन्दोलन गर्ने कुरो लिएर जमर्को कस्यो भनेदेखि ठिकै त्यति बेला हामीले हाम्रो डिस्ट्रिक्ट कमिटीको मिटिङ राखेर त्यसलाई निर्णय लिनेछौँ, कसलाई सपोर्ट गर्नु के गर्नु त्यति बेला मात्रै त्यसलाई।
सहरलाई सुन्दरीकरण गर्न फुटपाथका खुद्रा पसल उठाउने कार्यले मात्र पुग्ला जस्तो देखिन्न।
यस विषयमा सम्बन्धित निकायले सहरमा थुप्रिएको मैला तथा शालिगहरूको संरक्षणमा भइरहेको हेलचेक्राई आदिमा पनि सोच पुर्याउन पर्ने आवश्यकता देखिन्छ। प्रस्तुत छ केटिभीको एक रिपोर्ट।
कालेबुङ सहर सुन्दरीकरणको निम्ति प्रशासनको पहलमा पटक पटक फुटपाथमा थापिएका खुद्रा पसलहरू कालेबुङ नगरपालिकाले उठाइरहेको देखिँदैछ। यस प्रकार सहरको हित सोचेर कार्यान्वयन गर्नु सराहनीय कार्य देखिन्छ। तर फुटपाथको खुद्रा पसल उठाएर मात्र सहर सुन्दरीकरण हुँदछ प्रश्नको विषय छ। यस्तो प्रश्नको लाम सहरमा आज थुप्रिएको छरपस्टिएको मैलाहरूले गरिरहेको आभास हुँदछ। ती थुप्रिएका मैला कसले उठाउनु पर्ने हो? नगरपालिकाले, जनताले, राजनैतिक दलले वा कुनै संघ संस्थाले? यसमा जनताको पनि दोष त छ, तर मैला उठाउन नगरपालिकाबाट बजारतिर केही कोही नआउने साथै मैला हाल्ने ढ्वाङ आदिको व्यवस्था पनि त सहरमा छैन। अनि आँखा चिम्लेर जनताले मैलाको पहाड सहरको बाटो बाटोमा बनाइराखेको छ। कालेबुङ सहरको सुन्दरीकरणमा एउटा बाधा जताततै लगाइएको फेस्टुन पनि देखिन्छ। सहरमा विभिन्न संघ संस्था, राजनैतिक दल तथा विद्यालयहरूले पनि विज्ञापनका फेस्टुनहरू लगाउँदछन्। फेस्टुन लगाउनेहरूले यस विषयमा सम्बन्धित निकायसँग स्वीकारोक्ति मागेको हुन्छ के? यदि मागेरै लगाउँछ भने समय सीमा के कति तोकिएको हुन्छ? किनभने सहरमा यस्ता फेस्टुनहरू काम सकिएपछि पनि झुत्रा झुत्रा भइन्जेल उठाएको देखिँदैन। सहरको सुन्दरीकरणमा एउटा बाधा नै बनेर विद्यमान यस्ता फेस्टुनहरू जताततै भेटिन्छन्। यसै प्रकारले हेर्दा सहरको सुन्दरीकरणको निम्ति वादित विषय स्थापित स्मारक तथा शालिगहरूको संरक्षणमा हेलचेक्राइ पनि देखिन्छ। हाम्रा विभूतिहरूका प्रतिमूर्तिहरू सहरमा स्थापना गरिएको छ। ती शालिगहरूको निर्माण एउटा अर्थमा भएपछि काम सकिए जत्तिकै त्यसको संरक्षण विषय न जनता, न संघ संस्था, न त प्रशासन नै कसैको सोच त्यहाँ पुग्न सकेको देखिँदैन। चर्चित डम्बर चोकमा अवस्थित डम्बरसिंह गुरुङको शालिगलाई एक नजर दिए कालेबुङमा शालिग संरक्षण चेतना छर्लङ्गै बुझ्न सकिन्छ। यसै प्रकारले थाना डाँडा अवस्थित शहीद दलबहादुर गिरीको शालिगको विषय कुरा गर्न पर्दा यस शालिगको निर्माण भए पश्चात त्यसले कति वर्ष बेनाम भएर बाँच्न परेको थियो। हाल सानो अक्षरमा नाम त टाँसिदिएको छ, तर त्यसलाई पनि नचाहिने पुलिस पोस्टले ढाकेर बेरूप बनाउँदै गरेको छ। पर्यटकहरू ऋषि रोड भएर कालेबुङ आगमन हुँदा सर्वप्रथम त्यो मूर्ति देखिने गर्थ्यो, तर आजभोलि त्यसकै अघि निर्माण गरिएको अनावश्यक पुलिस पोस्टले छेकिदिएको छ। यो पोस्टको कुनै प्रयुक्त उपयोगिता पनि देखिँदैन। ट्राफिक पुलिस पनि नबस्ने यो पुलिस पोस्टको अनावश्यक निर्माणले सहर सुन्दरीकरणमा बाधा पुर्याएको देख्न सकिन्छ। कालेबुङ सहरलाई सुन्दरीकरण गर्न चाहने प्रशासन तथा प्रत्येक व्यक्ति र संस्थाले यस्ता ठूला साना विषयमा ध्यान दिन पर्ने आवश्यकता देखिन्छ।